नमस्कार, म सुमना श्रेष्ठ, हालको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। आज चाहिँ नि हामीले देशका प्रेरणा दिने साथीहरूलाई यहाँ ल्याएका छौँ। उहाँको जीवनीबाट, उहाँहरूको एक्सपिरियन्सबाट धेरै कुरा सिक्न सकिन्छ र उहाँहरू जुन फिल्डमा हुनुहुन्छ, जुन सेक्टरमा हुनुहुन्छ, त्यहाँसम्म उहाँ कसरी पुग्नुभयो होइन, त्यहाँको उतार चढाव कस्तो थियो, त्यहाँ उहाँले कसरी निर्णय गर्नुभयो, यो सबै कुरा चाहिँ नि आज उहाँहरूकै मुखबाट सुन्छौँ। अब सुरुवात चाहिँ नि परिचयबाट गरौँ, यहाँबाटै गरौँ।
मेरो नाम डाक्टर रामजी राम हो। म अहिले चाहिँ रौतहट जिल्लामा चन्द्रनिगापुर अस्पतालमा मेडिकल अधिकृतको रूपमा काम गर्दैछु। मेरो यात्रा चाहिँ सिधा भन्दा चाहिँ म प्रेसर कुकर बनाउने ठाउँबाट चाहिँ यसो थाहा पाएर, अब साइन्स पढेकै थिएँ, त्यसबाट चाहिँ थाहा पाइसकेपछि म डाक्टर बनेको हो।
नमस्ते, सो म चाहिँ श्वेता कर्ण, म अहिले भाइस प्रेसिडेन्ट अफ डेटाको रूपमा काम गर्दैछु। Cedar Gate Technologies IT company हो, सो नेपालमा छ।
नमस्ते, मेरो नाम मिन बहादुर बाम। पेसाले म सिनेमा बनाउँछु र सँगै नेपाल र नेपाल बाहिरको दुईटा विश्वविद्यालयमा अध्यापन पनि गराउँछु।
नमस्कार, मेरो नाम रन्जिता चौधरी हो। मेरो घर सुदूरपश्चिम प्रदेशको धनगढी उपमहानगरपालिका वडा नम्बर 18 मा हो। नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा गभर्मेन्टमा जो लगनखेल डिसिएसमा अहिले कार्यरत छु।
रामजीबाट सुरु गरौँ है त। तपाईँले म डाक्टर बन्छु भनेर कहिले सोच्नुभयो?
मैले चाहिँ ठ्याक्कै डाक्टर नै पढ्छु भनेर चाहिँ लगभग 2070मा सोचेको हो। कति बेला चाहिँ जब म +2 साइन्स पढेर आएँ, त्यस पश्चात चाहिँ के बन्नुपर्छ भनेर चाहिँ ठ्याक्कै यही बन्छु भन्ने थाहा थिएन। अब त्यो नभएपछि चाहिँ पहिलो कुरा त अब जीवन बाँच्ने हुँदो रहेछ कि होइन। काठमाडौँमा मेरो गाउँको जो भिक्षा माग्नुहुन्थ्यो उहाँसँग चाहिँ काठमाडौँमा प्रेसर कुकर बनाउन आएँ र त्यहाँ पश्चात चाहिँ मेरा गुरुहरू जो +2मा पढाउनुहुन्थ्यो उहाँसँग म सोध्न जान्थेँ प्रायः चाहिँ मेरो मेन्टरहरू, अब म के गरौँ अब के गरौँ, त्यस बेला त सोधेको पनि थिएन। तर सरले अचानक भन्नुभयो कि ल इन्जिनियरिङको लागि छ भनेर। मैले ओके, त्यसो भए इन्जिनियरिङको लागि पोसिबिलिटी छ भनेर इन्जिनियरिङ पढ्न सुरु गरेँ र त्यहाँ गएर थाहा पाइसकेँ होइन एमबिबिएस पनि पढ्न सकिने रहेछ। अब त्यति बेलासम्म मलाई यो थाहा थिएन कि एमबिबिएस स्कलरसिपमा हुन्छ भनेर। र जब मैले थाहा पाएँ कि एमबिबिएस स्कुलमा हुनसक्छ, त्यति बेला चाहिँ मैले यो थाहा पाएँ कि म त +2 पास गरेको छु, बायोलोजी पनि लिएको छु र अब त म सक्छु पनि, किन भन्दा अब यो फ्रीमा छ भने त किन नगर्ने भनेर एक खालको त्यो डक्टर बन्ने अपर्च्युनिटी जसले गर्दा चाहिँ मेरो लागि त्यो सम्मान चाहिँ आउन सक्थ्यो। तर अब चाहिँ अब के चाहिँ गर्यो भने चाहिँ त्यो सम्मान फिर्ता गर्न सकिन्छ भनौँ अथवा भनौँ समाजमा चाहिँ सम्मानित भएर बाँच्न सकिन्छ, त्यो दृष्टिकोणले र साथमा मेरो मम्मी पनि बिरामी भएर चाहिँ त्यो पनि होला, र त्यो दुइटै दृष्टिकोणले चाहिँ अब चाहिँ म डक्टर बन्छु। किन भन्दा चाहिँ यसको लागि चाहिने जति पनि किताबहरू छ म सक्छु, पढ्नलाई म माहिर थिएँ, म पढ्थेँ, पढ्ने र पढाउने बानीले गर्दा पनि होला अध्ययन गर्ने कुराहरू त धेरै ठाउँमै थियो। त्यो भएर चाहिँ मेरो यो सोध्ने बानी कहाँबाट के पाउँछ भनेर चाहिँ जुन नजानेको कुरा चाहिँ म जहिले सोध्थेँ र मलाई थाहा थियो कि मलाई के आउँदैन र अब के जान्नुपर्छ होइन। एमबिबिएस इन्ट्रान्स भने कति नै सोध्ने हो, तर मैले सोचेँ त्यसमा सोध्छ कि त फिजिक्सबाट कति, केमिस्ट्रीबाट कति, बायोलोजीबाट कति र कति मार्क्समा कति कहाँ छ कुन च्याप्टरमा, र त्यसको आकलन गरिसकेपछि ओके त्यसो भए 150-200 च्याप्टर छ भने अब यति च्याप्टर सक्नलाई मलाई कति टाइम लाग्छ, अनि त्यो कन्टिन्युअस इफोर्टले चाहिँ म डक्टर बनेँ। र त्यस पश्चात पनि भनौँ न अब डक्टर पढिसक्यो, त्यसपछि नाम पनि निस्किसक्यो, अब त एडमिसन हुँदैन भनेपछि त्यो प्रशासनिक कुराहरू, ल मेरो भर्ना भएन अब कोसँग सम्बन्धित, ल शिक्षा मन्त्रालय छ भने म सम्बन्धित गएरै हुन्छ कि मेल लेखेर हुन्छ, माध्यम त धेरै हुन्छन्, निवेदन लेख्थेँ। निवेदन लेख्थेँ जुन जुन शाखासँग सम्बन्धित हुन्थ्यो सब शाखामा लेखिदिन्थेँ अनि गएर चिठी बुझाइदिन्थेँ अनि फेरि कुर्थेँ, फेरि फलोअप गर्थेँ, किनभने त्यो प्रोसेस हो नि त, हामीलाई सिकाएको त्यसरी हो। तबसम्म लडिरह्यो जबसम्म पाएन। त्यसपछि के हुन्छ त्यो ल एक चाल त यस्तो पनि आयो कि मान्छेसँगले के भन्न थाल्यो भन्दा स्कलरसिप पाए पनि तिम्रो जे गरे नि हुँदै हुँदैन, म लेखेर दिन्छु। मलाई लाग्थ्यो भएन भने के हुन्छ त अब, ल सपोज सो भएन भने त प्रेसर कुकर बनाइहाल्छु नि म होइन, एउटा लाग्थ्यो होइन, खाइहाल्छु होइन, बाँचिहाल्छु, घरमा अलिअलि भयो भने पछि पठाइहाल्छु।
भनेपछि तपाईँले 12मा नै साइन्स चाहिँ नि पढ्न रोज्नुभयो। त्यति बेला पनि थाहा थिएन एमबिबिएस को लागि पनि छात्रवृत्ति छ भनेर।
एक्ज्याक्टली मलाई यति मात्र थाहा भयो कि साइन्स पढ्यो भने चाहिँ सबै सब्जेक्ट पढ्न सकिन्छ। त्यति बेलासम्म म के गर्छु भनेर मलाई थाहा थिएन कि, र सपनाहरू बार बार चेन्ज हुँदै गयो। त्यो बेलासम्म त म पन्जाबमा धान काट्छु जस्तो लाग्थ्यो। एसएलसी पढिसकेपछि फेरि अरू मेरो भाइ बहिनीहरू जुन छन् उनको पनि पढाउने रेस्पोन्सिबिलिटी कसले लिने त, अनि मैले लिन्थेँ।
पढाउँथेँ पनि, गाउँघरमा बसेर पढाउँथेँ।
तपाईँकोमा आयो श्वेताजी।
मैले चाहिँ आफ्नो स्कुल काभ्रे जिल्लाबाट गरेको, सिद्धार्थ स्कुल हो। म शिक्षकको छोरी हो। बुवा पढाउनुहुन्थ्यो गभर्मेन्ट स्कुलमा र कलेजमा काभ्रे जिल्लामै। पढाइको लागि चाहिँ पहिलेदेखि नै हाम्रो अब एकदमै धेरै चाहिँ प्राथमिकता पढाइको लागि थियो। त्यसले गर्दाखेरि सबसे जिन्दगीमा सबसे इम्पोर्टेन्ट कुरा भनेको पढ्नु हो। र मैले चाहिँ पढ्दाखेरि म चाहिँ एकदमै राम्रो विद्यार्थी नै पढ्थेँ होइन, टप्परमै पढ्थेँ। तर कस्तो हुन्थ्यो भने त्यो टप्पर बनेर के हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन। मैले राम्रो पढ्नुको मेरो एउटै मात्र उद्देश्य थियो कि मेरो बुवा खुसी हुनुहुन्छ भन्ने। 10 कक्षासम्म पनि के बन्छु भन्ने, मेरो पढेर म यो बनुला त्यो बनुला यस्तो बनुला उस्तो बनुला भन्ने मेरो अहिले म जब पछि हेर्छु मेरो पर्सनल एम्बिसन चाहिँ केही पनि थिएन कि। जब सक्यो 10 कक्षा सक्यो, मैले राम्रो गरेँ, मैले जिल्ला स्तरमा टप पनि गरेँ। 11 12 ISC भन्थ्यो त्यति बेलामा, काठमाडौँ युनिभर्सिटीबाट गरेँ होइन। अनि त्यसमा चाहिँ कस्तो भयो भने म चाहिँ म्याथ्स र साइन्समा नर्मली राम्रो नै विद्यार्थी थिएँ। अनि जब 11 12 सक्यो, ISC सक्यो, के भयो भने अब हाम्रो घरमा सबैजना इन्जिनियर अनि शिक्षक यिनीहरू भए, अनि डक्टर कोही पनि छैन भन्ने भयो। मेरो बुवालाई चाहिँ मेरो छोरी यस्तो पढ्न सक्छ, डक्टर बनाउँछु भन्ने भयो। मलाई मैले अघि भने जस्तै मेरो केही प्रेफरेन्स थिएन त्यति बेलासम्म। बायोलोजी पनि पढाएको छ, म्याथ्स पनि पढाएको छ, ठिकै छ नि त, इन्ट्रान्स दिउँ भनेर मैले मेडिकल इन्ट्रान्सको कोचिङ स्टार्ट गरेँ। अनि त्यति बेलामा अहिले जस्तो इन्फर्मेसन त्यति रेडिली अभाइलेबल थिएन। अनि मेरो बुवाले चाहिँ त्यो न्युज पेपरहरू काट्ने कुन कता छ सबै उहाँले गर्नुहुन्थ्यो। कोचिङमा मेडिकलको गरेँ, मेडिकलको जाँच पनि दिएँ, मैले शिक्षा मन्त्रालयमा रिटर्नमा नाम पनि निकालेँ होइन। तर त्यो गर्दै जाँदाखेरि पछि इन्डियन एम्बेसीको पनि जाँच दिएको थिएँ। त्यति बेला चाहिँ इन्जिनियरिङको र मेडिकलको दुवै दिएको थिएँ। अनि मलाई चाहिँ पछि जब मैले इन्ट्रान्स दिँदै जाँदाखेरि चाहिँ मैले के रियलाइज गरेँ भने म चाहिँ बायोलोजीप्रति चाहिँ यो त एकदम धेरै मेरो इन्ट्रेस्ट चाहिँ त्यता रहेन रहेछ। मैले इन्ट्रान्सको बेलामै नै रियलाइज गरेको कुरा हो त्यो। अब हामीसित चोइस थियो कि के गर्ने त भनेर होइन। अनि पुल्चोकमा पनि दिएको थिएँ जाँच, पुल्चोकमा पनि नाम निस्केको थियो। अनि त्यसपछि त्यति बेला चाहिँ मैले होइन इन्जिनियरिङमा पाइरहेको छ भने म चाहिँ मलाई मेरो स्ट्रेन्थ म्याथ्समा छ, म आफ्नो स्ट्रेन्थमै पढ्न चाहन्छु भनेपछि चाहिँ he was okay. हामीलाई अब बाहिर गएर किन पढ्ने जब सबै कुरा यही छ भने भन्ने पनि थियो कि। अनि नम्बर 1 कलेज नेपालको होइन। अनि बट त्यति बेलामा चाहिँ अनि मेरो पेरेन्ट्सहरूले चाहिँ होइन ब्याचलर्स र बाहिर गयो भने चाहिँ लाइफ स्किल पनि सिक्छ भन्ने हिसाबले चाहिँ अनि फेरि त्यति बेलामा अब केटी मान्छेलाई बाहिर पठाउनु भनेको ठुलो च्यालेन्ज थियो कि। अनि यस इन्जिनियर बनेँ, त्यही मैले काम गरेँ, फेरि फर्केर नेपाल आएँ, अहिले त्यही काम गर्दैछु IT सेक्टरमा, टेक्निकल।
सो भनेपछि तपाईँले पढ्दै गर्दाखेरि बायोलोजी चाहिँ मेरो लागि होइन, यो चाहिँ मेरो लागि हो भनेर त्यो एक्सप्लोर गर्दाखेरि मात्रै थाहा पाउनु भयो होइन?
मैले त्यति बेला मात्र मैले भने जब म पढिरहेको थिएँ नि 10 क्लासको जाँच दिएँ, ISC first year र सेकेन्ड इयरको जाँच दिँदा त सबै राम्रो गर्नुपर्छ भन्ने टाइपकै थियो कि। जब इन्ट्रान्सको लागि मैले PCM र PCB मात्रै गरेँ नि, त्यति बेलामा चाहिँ मलाई रियलाइज भयो कि I am more PCM chemistry maths.
PCM, physics, chemistry, math है त।
अनि त्यो प्रिपेयर, अनि मैले बायोलोजीको ट्रेनिङ गर्दा गर्दै पनि मैले इन्जिनियरिङको चाहिँ खासमा इन्ट्रान्स क्र्याक गरेँ कि। के रियलाइज भयो भने यो चाहिँ मेरो स्ट्रेन्थ हो भन्ने कुरा त्यति बेला मलाई क्लिक चाहिँ भएको थियो।
तपाईँकोमा आयो मिन्जी।
हजुर, मेरो चाहिँ उहाँहरूको भन्दा अलिकति डिफ्रेन्ट छ रहेछ सब्जेक्ट वाइज। सरकारी स्कुलमा पढ्दै थिएँ, धेरै सानो बेलामा नै 5-6 वर्षको उमेरमा पहिलोचोटि मैले सिनेमा हेर्न पाएँ। त्यो पहिलोचोटि सिनेमा हेर्दाखेरि मेरो दिमागमा के आयो भने त्यो बेला म एकदम लजालु, बोल्न नसक्ने इन्ट्रोभर्ट थिएँ। यो सिनेमा बनाउने मान्छे भलै त्यतिखेर मलाई निर्देशक हो यस्तो के पनि थाहा नभएकै उमेरमा यो मैले ठ्याक्क मेरो स्कुल र मेरो टिचर्स, मेरो साथीहरूसँग जोडेर हेरेँ। जस्तै हामीलाई स्कुलमा टिचर्सहरूले होमवर्क दिनुहुन्छ, गाइड गर्नुहुन्छ, यस्तो गर भनेर सिकाउनुहुन्छ। सिनेमामा देखिने पात्रहरू मेरो साथीहरू सबै उहाँहरूको क्यारिकेचर गर्न थाल्नुहुन्थ्यो, ठुलो भएर हिरो बन्ने भन्न थाले। अनि मेरो दिमागमा चाहिँ उनीहरूलाई गाइड गर्ने मान्छे को होला, त्यो चाहिँ क्याप्टेन हो, त्यो चाहिँ लिडर हो, त्यो चाहिँ म बन्नुपर्छ भनेर 5-6 वर्ष
कुन उमेर? 5-6 वर्ष हो।
पहिलोचोटि सिनेमा हेर्दाखेरि। अनि त्यसपछि स्कुल पढ्दै जाँदा म हरेकचोटि सिनेमामा धेरै त्यो रुचि जाग्दै गयो। अब अलिअलि सिनेमा हेरेको बाहेक अरू केही पनि जानकारी त केही पनि थिएन। पछि संयोगवश मेरो बुवा जसले थिएटर भित्राउनु भएको थियो मुगुमा, उहाँ फोटोग्राफर पनि हुनुहुन्थ्यो। नेपाल टेलिकममा त्यो बेला आभा भन्ने थियो, दूरसञ्चार संस्थान त्यो बेलाको। अनि म बिस्तारै बच्चा बेला नै अरू साथीहरूसँग धेरै खुल्न नसक्ने, बोल्न एकदम लजाउने, डराउने। अनि बुवाको अफिसमा गएर चाङका चाङ सबै आभा पढ्थेँ। अहिलेको हाम्रो A4 साइजको पेपरको हाफ साइजको पेपर आउँथ्यो मेसेज लेख्नलाई, त्यसमा पनि स्ट्याम्प हान्दा सिग्नेचर गर्दा हार्डली 5-6 लाइन लेख्न मिल्थ्यो मेसेज। त्यो पनि अक्षर अक्षरको पैसा लाग्ने भएर जति सक्दो छोटोमा मेसेज लेख्नुपर्ने, आफ्नो सन्देश पुर्याउनु पर्ने। अनि त्योबाट चाहिँ मलाई केमा धेरै रुचि लाग्यो भने आफ्नो कुरा धेरै घुमाएर अथवा भूमिका नबाँधिकन कसरी छोटोमा भन्न सकिन्छ, ठ्याक्कै टु the point.
ठ्याक्कै भन्ने
अनि त्यसपछि बिस्तारै मलाई कविता लेख्न त्यसले प्रेरणा जाग्यो। पछि बिस्तारै म 8 कक्षा पढ्दाखेरि दार्जिलिङको एकजना टिचर आउनु भएको थियो। उहाँ चाहिँ बोर्डिङ स्कुलमा पढाउनुहुन्थ्यो इङ्ग्लिस। त्यो बेला मुगुमा स्कुलमा या ओभरअल जिल्लाभरिमा अङ्ग्रेजी एकदमै राम्रो थियो। अनि मलाई चाहिँ के भयो भने दार्जिलिङबाट आउनुभएको टिचर्सहरूसँग त धेरै किताब देखेँ मैले, अनि म इङ्ग्लिसमा राम्रो भए पनि घरमा बहाना गरेर म इङ्ग्लिस ट्युसन पढ्न जान्छु भने मेरो भित्र लोभ चाहिँ के थियो भने उहाँहरूसँग भएको किताब पढ्न पाइन्छ भन्ने थियो। अनि मैले टिचरलाई किताबहरू मागेँ, कहिले पनि दिनु भएन। अनि पछि मैले एउटा पोइन्टमा यस्तो गरेँ, टिचर्सको हरेक रात बेलुका ट्युसन पढ्न जान्थेँ, एउटा किताब चोरेर आउँथेँ, अनि रातभरिमा जति पढ्न सक्छ नेक्स्ट डे गएर ठ्याक्कै राखिदिन्थेँ। त्यो बेला हाम्रो समाज, मेरो प्यारेन्ट्सहरू, गाउँघरको सबैले जो स्कुलमा राम्रो स्टुडेन्ट छ उसले साइन्स पढ्नुपर्छ भन्ने मान्यता थियो। मलाई डर के भने म अलिकति कमजोर हुनुपर्छ।
डाक हुनु पर्यो।
अनि मलाई डर 8 कक्षादेखि नै के हुन थाल्यो भने म अब फर्स्ट भएँ अथवा राम्रो स्टुडेन्टमा दरियो भने साइन्स पढाउने प्रेसर हुन्छ। मलाई चाहिँ आर्ट्स पढ्नु थियो, त्यो बेलादेखि लिट्रेचरमा इन्ट्रेस्ट थियो। अनि मेरो अभ्यास चाहिँ के गरेर अब यसै पनि म्याथ र साइन्समा कमजोर छु, अरू सब्जेक्ट पनि अलिक कम मार्क्स ल्याउने गरी अटेन्ड गर्छु। जसरी पनि साइन्स त पढाउँछन्। अनि मैले घरबाट भागेर काठमाडौँ गएर लिट्रेचर पढ्नुपर्छ भनेर 2 वर्षको तयारी गरेँ, पैसा जम्मा गरेँ, सबै सम्पर्क गरेँ, बुझेँ, ललित कला क्याम्पस पढ्छु भनेर काठमाडौँ म 14-15 वर्षको उमेरमा एसएलसीको एक्जाम सकाउने बित्तिकै भागेर काठमाडौँ आएँ। त्यसपछि सिनेमामा अहिले सम्झिँदा चाहिँ अलि अचम्म लाग्दो रहेछ।
कस्तो गजबको कथा।
तर पछि पनि फेरि के भयो भने पहिला जानी जानी फेल हुनुपर्ने अवस्था देखियो, बाध्यता। पछि एउटा पोइन्टमा जब म घरको सम्पर्कमा आएँ, घरबाट भागेर आएको 4 वर्षपछि, पछि चाहिँ के भयो भने मैले सबै पढ्नु पर्यो, अस्कलमा भर्ना गरेँ अनि म्यानेजमेन्ट पढ्थेँ। घरमा देखाउनलाई एउटा पढ्ने, आफ्नो रुचिको लागि एउटा। पछि चाहिँ मलाई बेनिफिट के भयो भने मैले +2 ब्याचलर्स मास्टर्स सबैमा डबल ट्रिपल गर्न पाएँ कि।
ल अब तपाईँको पालि।
अब सबैको आफ्नो आफ्नो फ्याकल्टी छ, सबैको आफ्नो आफ्नो स्टोरी हुन्छ। तर मेरो पनि के थियो भने एसएलसीसम्म प्लस टूसम्म भन्ने कुरा मेरो पनि त्यस्तो केही एममै थिएन क्या। मेरो खास इन्ट्रेस्ट भन्ने कुरा स्पोर्ट्समा क्या। मलाई स्पोर्ट्स भनेपछि अहिले सबै थोक मनपर्छ। हजुरलाई अब रनिङदेखि फुटबल, हजुरको भलिबल, अब क्रिकेट त एकदम फ्यान नै भइहाल्ने। म स्पोर्ट्समा एकदमै हजुर एकदमै फ्यान हो स्पोर्ट्सको लागि।
Big time.
बाबा सानैमा बित्नु भएको, मम्मी मात्रै हुनुहुन्थ्यो। अनि हामी दुईवटा छोरी, जेठी छोरी चाहिँ दिदी हुनुहुन्छ, त्यसपछि म, त्यसपछि दिदी टेक्वान्डो खेल्न गइहाल्नुभयो, म स्पोर्ट्स खेल्न जान्छु भन्दा मम्मीले खेल्न जान दिनुहुन्थेन, किनभने मेरो एकदमै फुटबल राष्ट्रिय खेलाडी बन्ने नै एकदम सपना थियो। यो इलेक्ट्रिकल फिल्डमा आएर म यसरी नाम निकाल्छु भन्ने त मैले कहिले पनि सोचेको पनि थिइनँ, किनभने म एकपल्ट करेन्ट लागेर एकदमै तर्सेर म त्यो लाइट अन गर्दा पनि डर मान्ने मान्छे हो क्या, त्यस्तरी करेन्ट लागेको थियो मलाई। त्यसपछि के भयो भने अब एकदम साधारण फ्यामिली भइसक्यो, फाइनेन्सियली अब रूपमा पनि त हुन्छ नि, आर्थिक हिसाबमा पनि हरेक कुराहरूको समस्या हुन्छ। अब त्यो लेख्न पढ्नलाई पनि म त एकदमै एजुकेसनबाट पढेको, गभर्मेन्ट स्कुलमा पढेको हो, प्लस टूसम्म पढेँ। अब गाउँमा अब एकदमै किसान गर्ने, मम्मी चाहिँ अब खेतीपाती गर्ने भनौँ न, खेतीपाती गर्ने। त्यसपछि प्लस टूसम्म चाहिँ गाउँमै पढेँ। त्यसपछि यहाँनिर सान्टिम युसेफ नेपाल भन्ने एउटा संस्था छ म्याम, यही हाम्रो चोकमा। त्यहाँनिर एउटा एफसिए संस्था भन्नेले मेरो दिदीलाई चाहिँ सिलाइ कटाइ सिकाउँछु भनेर चाहिँ ल्याएको थियो पिकअप गरेर। दिदी आउनुभयो, सिलाइ कटाइ सिक्छु भनेर आउनुभयो, तर यता आएर चाहिँ फिल्ड चेन्ज गर्न मिल्दो रहेछ क्या। यहाँ चाहिँ अब हजुरको इलेक्ट्रिसियन, प्लम्बिङदेखि लिएर अटोमोबाइलदेखि सबै रहेछ क्या, वेल्डिङहरू रहेछ। दिदीले चाहिँ अब सिलाइ कटाइ सिक्दिनँ भन्ने कुरा गर्यो, उता यतापट्टि वेल्डिङ सिक्छु भन्नु सोच्नु भयो रहेछ। वेल्डिङ सिक्नुभयो, वेल्डिङ सिकेर काम पनि गर्नुभयो। सिकेर चाहिँ 2-4 वर्ष काम गरेर दिदीले प्राविधिक प्रामा आर्मीमा नाम निकाल्नु भयो। अनि त्यसपछि दिदीले आर्मीमा नाम ननिकाल्दै चाहिँ मलाई पनि अब बहिनीलाई पनि केही पढाउँ न भन्ने। त्यसपछि यहाँ आएँ म, यहाँ इलेक्ट्रिसियन सिकेँ 3 महिना जम्मा 1 लेभल भन्ने छ, 2 महिना चाहिँ ओजेटी गरेँ यहीँ हाम्रो अन्दाजे training.
ओजेटी भनेको चाहिँ on the job training हो है।
हजुर, मैले जहाँ ओजेटी गरेको थिएँ त्यहीँको सरले चाहिँ म तिमीलाई काममा राख्छु, किनभने म एक्टिभ भएर काम गर्थेँ नि त। हाउस वायरिङ भनेको त्यसपछि त त्यो करेन्ट लागेदेखि त मैले इलेक्ट्रिसियन यसरी सिक्छु भनेर सोचेको पनि थिइनँ म्याम। त्यसपछि अब सिकिसकेपछि म गर्न सक्छु। जस्तै अब हाउस वायरिङ मैले केही नभए नि 24 महिना जस्तै 2 वर्ष 3 वर्ष जति गरेँ। वायरिङ गर्दा गर्दै यहीँको सरले मलाई एउटा अपर्च्युनिटी दिनुभएको, जस्तै मतलब त्यो ऊ दिनुभयो समय, जस्तै अब वान लेभल प्रोजेक्ट हुन्छ नि, प्रोजेक्टमा पढाउनु जाने, तिमी सक्छौ तिमी, किनभने क्लासमा म एकदमै डिस्टिङसन ल्याएको पनि हो। मैले अब 5 महिना पढ्दाखेरि 3 महिना त ओजेटी गरेर 5 महिना भयो नि त, त्यहाँनिर अनि पास म मात्रै भएको थिएँ क्या सिटिभिटीको वान लेभलमा। अनि त्यसपछि तिमी सक्छौ भनेर भन्नुभयो, म सक्दिनँ होला, वान लेभल पढेको मान्छेले वान लेभललाई कसरी पढाउनु भन्ने टाइपको क्वेसन मैले गर्दाखेरि गर्दै जाऊ न, गरेपछि पो थाहा हुने हो, तिमी सिक्ने पनि हो सिकाउने पनि हो भनेपछि हस् भन्दाखेरि मैले 3वटा प्रोजेक्टमा हजुरको शङ्खमूल, बानेश्वर, अनि त्यसपछि हजुरको काभ्रे प्लान्चोक रोसीमा, अनि म्याग्दी हाइड्रो पावर प्लान्ट, हाम्रो त्यो रघुगङ्गा हाइड्रो पावर प्लान्ट जुन अहिले 40 मेगावाटको अन्डर कन्स्ट्रक्सनमा छ, त्यहाँ गएर पढाएँ। 20-20 जना 25 जनाको ग्रुप बनाएर पढाउँदाखेरि अनि त्यसपछि यताबाट लेभल 1ले विद्युत प्राधिकरणमा पनि भिड्न पाइन्छ, लोकसेवा दिन पाइन्छ भन्ने थाहा पाइसकेपछि चाहिँ फर्म भरेर हजुरको पढेँ। जस्तै अब अहिले त एकदमै चुनौती छ नि त, जस्तै इन्जिनियर गरेको र लेभल गरेकोमा कति डिफ्रेन्स छ, आकाश पातालको डिफ्रेन्स छ नि त। अब इन्जिनियर गर्ने मान्छे भनेको त हजुरको 5-6 वर्ष कोर्स हुन्छ, इन्जिनियर भनेको धेरै हाई लेभल हो नि त, बिई भनेको त ब्याचलर गरेको हुनुहुन्छ। अनि म लेभल गरेको भनेको चाहिँ म 3 महिना जस्तै अब करेन्ट भोल्टेज अवरोधहरू मात्रै पढिराखेका थ्योरीमा, त्यति पढेर त सम्भव थिएन नि त लोकसेवामा नाम निकाल्नलाई। किन भनेपछि मैले लोकसेवा भनेको लेभल भनेर छुट्टाएको हुँदैन नि त, इन्जिनियर पनि त्यही लेभलमा आएर दिन्छ, मैले पनि त्यही लेभलमा दिनु पर्यो। एकदमै तयारी गरिसकेपछि नाम पनि निस्क्यो। यहाँसम्म आउनु चाहिँ एकदमै चुनौती थियो। अब हाउस वायरिङ सिक्दै गर्दाखेरि त गाउँमा चाहिँ तेरो छोरी त हाउस वायरिङ गरेर हिँड्छ अरे, के गर्छ पछि गएर टाइपको कुराहरू पनि मम्मीलाई धेरै सुनाउनुहुन्थ्यो। ठिक छ म के गरेर देखाउँछु। म घरमा गइसकेपछि हाम्रो अब दुईवटा, एउटा माटोको एउटा सिमेन्टको घर छ, दुइटै घर वायरिङ गर्दाखेरि गाउँका मान्छेहरू आउनुहुन्थ्यो क्या, अङ्कलहरू, मामाहरू, हजुरबाहरू पढ्ने नाताहरू, आफन्तहरू, यसले त वायरिङ गर्नु सक्दो रहेछ त टाइपको क्या।
हेर्नलाई।
त्यसपछि म घर गएको बेला अहिले पनि कसैको बत्ती बलेन, सामान्य बत्ती त एमसिबी झर्दा पनि नबलेको हुन्छ नि त, बिग्रेकै हुनुपर्छ भन्ने छैन नि त।
हो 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 हो।
अनि भान्जी आउन अथवा नातिनी आइदिन, मेरो घर अँध्यारो भयो टाइपको। पहिला उहाँहरूले नै भनेको हो नि त, तेरो छोरी इलेक्ट्रिसियन सिकेर के गर्छ भन्ने क्वेसन उठाउनु भएको थियो नि त। अहिले मैले त्यो काममा अब्बल भएर गर्न सक्छु नि त। त्यो बोलाउन आउनुहुन्छ, ठिकै छ गइदिन्छु नि त, बनाइदिन्छु। उहाँहरू पनि एकदमै राम्रो गर्नुभएको छ भनेर अहिले जे होस् यो ठाउँ पुग्दाखेरि चाहिँ जुन सम्मान गर्नुहुन्छ त्यति बेला त्यो गर्नुहुन्थेन क्या। छोरी मान्छेहरू इलेक्ट्रिसियन सिकेर इलेक्ट्रिसियन म गर्न सक्छु भन्ने धेरै कम हुनुहुन्छ, कमै हजुर कम भेटिन्छ, तर गर्न सकिँदो रहेछ क्या सर।
तर गर्न सकिन्छ नि होइन? हो, भनेपछि तपाईँलाई जस्तै अरू विद्यार्थीहरूलाई पनि यो यो छ भनेर एकतालि देखाइदियो भने आफ्नै अनुसार चोइस गर्न सक्नु।
हजुर अहिले त जे होस् म कहिलेकाहीँ फेसबुक रिलतिर पनि हालिरहेको हुन्छु क्या, पोल चढेको, अब 3 फेज मिटरहरू कनेक्सन गर्नुपर्छ, मैले सबै गर्छु, म गरेको पनि छु, रिलतिर हाल्छु अनि कमेन्ट देख्दाखेरि आफूलाई खुसी लाग्छ क्या, म्याम जस सकिन्छ छोरी मान्छे भइसकेपछि गर्नुपर्छ भनेर म सजेसन दिन्छु क्या।
हो
छोरी मान्छेहरूलाई चाहिँ अर्काको भरमा मात्रै बसेर कति बस्नु, मतलब आफूमा आफू डिपेन्ड हुनुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ, के गर्न सकिँदैन भन्नेलाई सक्नुपर्छ भन्ने बनाउनुपर्छ भनेर म एकदम सजेसन दिन्छु क्या मेरो साथीहरूलाई।
हो, गजब। ब्याक टु you है त। डाक्टर पढ्दै गर्छु भन्दाखेरिको तपाईँको अब्स्टिकल्स त अलिअलि मलाई पनि थाहा छ, हामी सबैलाई अलिअलि थाहा होला, तर त्यसको सबभन्दा गाह्रो कुन बेला भएको थियो, त्यसलाई तपाईँले कसरी ओभरकम गर्नुभयो?
जति बेला तपाईँलाई यो फिल हुन्छ कि छोडिदिउँ जस्तो लाग्छ कि होइन, तर फेरि के पनि लाग्छ भन्दा चाहिँ छोडेपछिको विकल्प के त हो। बुवालाई चाहिँ मम्मीलाई घरमा मेन सपोर्ट सिस्टम को हो भनेर थाहा पाउनु पऱ्यो कि यसपालि मेरो भएन भने के गर्नुहुन्छ, म अर्को पटक दिनको लागि हजुर के टाइम दिनुहुन्छ मलाई, तिमी जति पटक ल्याउ न, मलाई तिमीसँग पैसा लिनु छैन, केही नै लिनु छैन भनेपछि अब मलाई के लाग्छ जिन्दगीमा चाहिँ यदि मेरो बुवा आमाले यदि केही कुराले रोक्दैन भने चाहिँ अब मलाई कसैले रोक्न सक्दैन पढ्नलाई। बिचमा चाहिँ अप्ठ्यारो पर्दा म ट्युसन पनि पढाउँथेँ, इभन म ब्याग त्यो फ्याक्ट्रीमा काम गर्न धागो काट्न पनि जान्थेँ, अनि धेरै कुराहरू थियो। अब त्यो सबै कुरा गर्दा पनि मैले सोचेँ यति घन्टापछि मसँग त टाइम त छ नि, स्टिल 2 घन्टा 3 घन्टा त हुन्थ्यो। त्यो 2 घन्टा 3 घन्टा पनि पढ्दा चाहिँ लाग्थ्यो कि यस म सक्छु भन्ने कि, र जुन दिन पढ्दैन थिएँ नि लाग्थ्यो कि किताब पनि रिसा होला जस्तो लाग्ने कि होइन, त्यो अन्डरलाइन जस्तो गरेको आज पढेनौ कि क्या हो भनेर लाग्थ्यो कि। त्यो कुरा चाहिँ एउटा के पनि हुँदो रहेछ भन्दा चाहिँ सेट पोइन्ट चाहियो एउटा। मलाई चाहिँ चेक मार्कर, म केमा फेलियर छु र केमा पास छु भन्ने एउटा चेक मार्कर अलवेज चाहिँदो रहेछ। र दोस्रो पार्ट भनेको चाहिँ अर्को सपोर्ट सिस्टम नै, अर्को के पनि हेर्नु भने अब विकनेस पनि फेरि हेर्नु पऱ्यो कि आफ्नो विकनेस के हेर्नु पऱ्यो, म भित्रको विकनेस के छ, जस्तै कि म स्वस्थ छु कि छैन होइन, म त्यो गर्नको लागि एबल छु कि छैन होइन, मसँग खानाको लागि त्यो चाहिने आधारभूत छ कि छैन, मसँग लाइट छ कि छैन, बस्ने ठाउँ छैन भने चेन्ज गर्न सकिँदो रहेछ कि फेरि। अनि माने एक्लो पढ्न गाह्रो भयो भने चाहिँ साथीसँग मिलेर पढ्ने कि। ग्रुप टिचिङले चाहिँ मलाई एकदम पुसअप गर्यो र साथीहरूलाई पनि मोटिभेट गर्यो कि। मैले एमबिबिएस गर्ने बेलामा चाहिँ मलाई फिजिक्स, केमिस्ट्री, बायोलोजी त्यति राम्रो आउँदैन थियो रियालिटी भन्दा। म कागजको परीक्षामा त पास भएँ, सरहरूले धेरै चिट गराइदिनु भयो। अब यहाँ आउँदा त डक्टर भनेपछि त गुड डक्टर बन्नु पऱ्यो फेरि, होइन? फेरि नजानेको डक्टर भयो भने बेकार हुन्छन्। म मेरै मम्मीको उपचार गर्ने बेलामा चाहिँ मै यदि सकेन भने चाहिँ म कसरी आफूलाई सेटिस्फाइड मान्ने त? See, we always need a good doctor नि, होइन? फेरि ब्याक मैले गएँ, म 10 क्लासदेखि लिएर 7-8 क्लासदेखि सुरु गरेँ कि किन मैले त्यो पढेको छैन, मलाई थाहा छ त्यो कुरा। र त्यहाँदेखि स्टार्ट गरेँ फेरि जिरोदेखि, अनि पछि जहाँदेखि मलाई आउँदैन थियो त्यो मलाई थाहा थियो, स्टार्ट गरेँ। अब जिन्दगीमा चिटिङ हुँदैन, जेसुकै हुन्छ तर चिटिङ चाहिँ गर्दिनँ, चाहे त्यो जुनसुकै लाइफको किन नहोस्, जेसुकै भोग्नु परोस्। अरूले बनाउन खोज्ने मान्छे बन्दा चाहिँ एकदमै डिफिकल्ट हुँदो रहेछ कि सहयोग माग्न अथवा केही कुरा आएन भने सोध्नलाई, होइन सर मलाई यो आउँदैन, जो लाज नमान है, मलाई जस्तो कि मानौँ कसैलाई म्याथ आउँदैन, ठुलो भइसक्यो तिमीलाई यो पनि आउँदैन, त्यो खालको कमेन्ट धेरै आउँछ। तर त्योसँग डराउने होइन, त्यो मान्छेसँग त्यो रिप्लाई नआउला, अर्को मान्छेसँग जाने कि जसले हेल्प माग्न सक्छ नि ऊ हेल्प गर्न पनि सक्छ कि फेरि।
त्यो सिकाइ चाहिँ नि आफ्नैलाई हो, चिट चोर्दिनँ भने आफैले भने हो होइन, र जुन लेभलसम्म आउँदैन त्यही लेभलबाट म सिक्दै जान्छु र हेल्प माग्छु। वन्डरफुल, वन्डरफुल। तपाईँको के थियो एकदम लोवेस्ट पोइन्ट, गाह्रो, अनि कसरी चाहिँ ओभरकम गर्नुभयो?
लोएस्ट पोइन्ट भन्दा एउटा अब एज वाइज पनि डिफ्रेन्ट हुँदो रहेछ कि, मेबी अर्को लोएस्ट पोइन्ट आउन बाँकी नै छ कि। सो हामीलाई हरेक स्टेजमा यो लाग्छ कि योभन्दा नराम्रो त के होला भन्ने जस्तो लाग्छ। पहिलो स्टेजमा त मलाई स्कुल छोडेर आइएससी जाँदाखेरि नै गाह्रो भएको थियो होइन। गाह्रो भन्ने सेन्स अब चेन्ज भयो, धेरै कुरा भयो, पढ्न पनि स्ट्रेटेजी चेन्ज गर्नुपर्ने, त्यो सबै अन your own हुनुपर्ने, होस्टेल लाइफ डिफ्रेन्ट ठाउँ। अनि त्यति बेलामा अहिलेको जस्तो एकदम धेरै इन्फर्मेसन एभाइलेबल थिएन कि नेपालभित्रको परिवेश। अझ मलाई भन्यो भने मेरो पुरा घर जनकपुर हो कि, सो काठमाडौँ र जनकपुर त्यति एरियाभन्दा बाहिर हामीलाई धेरै कुरा चाहिँ थाहा हुँदैन थियो, जति टिभीमा देख्यो त्यही नै हो होइन। सडनली त्यो बाहिर गएर पढ्ने, होस्टेलमा बस्नुपर्ने त्यो सबै। अनि सुरुमा त एकदमै नर्भस। अनि मेरो बुवा पनि जानुभएको थियो, 10 दिन बस्नुभयो होस्टेलमा, सेटल गर्नुभयो, फर्केर आउनुभयो। अनि त्यसपछि पछि त्यो सुरुको जुन फेज थियो नि, त्यो ट्रान्जिसनको फेजमा चाहिँ मलाई अलिकति एडजस्ट गर्नु चाहिँ गाह्रो नै भएको थियो कि खानाको टेस्टदेखि लिएर बस्ने तरिकादेखि लिएर अनि सबै कुरा आफूले सोच्दा त अपसाइड डाउनै चेन्ज भयो कि। फर्स्ट अफ अल त मलाई फर्स्ट टाइम खाना खाँदा I couldn't, मतलब खानै सकेन नेपाली खाना र होमसिक त भयो भयो, तर आफूलाई ह्यान्डल गर्नलाई चाहिँ सडनली मलाई के लाग्यो भने ओहो नो वेयर जस्तो फिल भयो कि, त्यो चाहिँ बिल्डअप भयो कि।
होमसिक भयो।
अनि बिल्डअप भइसकेपछि चाहिँ अब पढ्नलाई पनि त्यो एक त इन्भाइरोमेन्ट डिफ्रेन्ट, अनि अर्को च्यालेन्ज भनेको दुईजना केटी, अनि इन्जिनियरिङमा केटीहरू एकदमै थोरै होइन, जहिले पनि it was among the group of boys के। कति कुरा चाहिँ सबैले तिमीलाई राम्रो भन्दैन, पेरेन्ट्समा चाहिँ आमा बाउले जति गरे पनि ल ठिक छ राम्रो छ भन्ने हुन्छ। लाइफमा सधैँ सबैले आफूलाई राम्रो भन्दैन, आफूले गरेको कुरालाई पोजिटिभली लिँदैन होइन। सो त्यो कुरालाई एक्सेप्ट गरेर आफूले सिक्नुपर्ने कुरालाई सिकेर होइन, आफू नेगेटिभ नभएर। अनि सबैले मलाई भोलि मैले पहिला त के लाग्थेन, मैले जे भनिरहेको छु त्यो ठिकै छ त, राम्रै गरिरहेको छु, अरूले भनेको क्रिटिसिजमलाई पनि एक्सेप्ट गर्नुपर्ने रहेछ, अगाडि रेजिलियन्ट भएर पढ्नुपर्ने रहेछ, आफ्नो आफ्नो गोल के हो त त्यो कुरामा चाहिँ लाग्नुपर्ने रहेछ। त्यसपछि अर्को ठुलो अब्सट्याकल भनेको चाहिँ त्यो ग्रुप छोडेर फेरि सबै चारैतिर गयो, जबमा गयौँ कि हामी। जबमा पनि खास नेपाल फर्किने प्लान थियो, अब डिफ्रेन्ट कारणहरूले गर्दा हामी इन्डियामै मैले 4.5 वर्ष जब गरेँ। कर्पोरेट इन्भाइरोमेन्टमा झन् गाह्रो भयो कि। सो नर्मल च्यालेन्ज प्लस यो फिमेलको च्यालेन्ज चाहिँ प्यारलल नै चलिरहेको थियो कि, जहाँ पनि आफूलाई प्लेस इन गर्ने, आफूलाई कम्फोर्टेबल बनाउने, आफ्नो कुरा पनि त्यो प्लेटफर्ममा भन्न सक्ने जस्तो बन्ने होइन, अब तर त्यही ग्रुपमा एक्सेप्टेड पनि हुनुपर्ने। सो कर्पोरेट लाइफ चाहिँ फेरि डिफ्रेन्ट नै भयो त्यहाँको, अलिकति एकदमै फास्ट फरवर्ड वर्ल्ड। आफ्नो स्ट्रेन्थ के हो, आफ्नो विकनेस के हो, अनि आफ्नो सपोर्ट सिस्टम के हो, त्यतिमाथि चाहिँ ट्रस्ट राखेर अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ हामी यो सबै गर्दाखेरि सिक्दै जाँदै कहिले नराम्रो पनि गरिन्छ, नराम्रो पनि गरिन्छ। सो अब्सट्याकल चाहिँ एट डिफ्रेन्ट पोइन्ट्समा कतै म हाई चान्स हुनसक्थ्यो कि म किपअप गर्दा गर्दा अर्कै मान्छे भइसके पनि हुनसक्थेँ कि। सो त्यस्तो त्यस्तो अब्सट्याकल्सहरू चाहिँ धेरै नै भयो, एक्लै एक्लै धेरै टाइम बस्दाखेरि चाहिँ आफूलाई क्यारी गर्न, ऊ गर्न। तर लक्किली चाहिँ अब मलाई अब अरू कुरामा चाहिँ फाइनेन्सियली त्यो स्कलरसिप पनि थियो, इनफ्याक्ट स्कलरसिपको पैसा बचाएर मैले घरमा पनि गिफ्टहरू होइन लान्थेँ कि, त्यो चाहिँ लिमिटेड एमाउन्टमा बस्ने हुन त पहिल्यैदेखि हामी अनि हामी शिक्षकको भएको कसो मेरो ड्याडीको फेरि आफ्नै स्टोरी थियो कि आइएससी पढेर आइएससीलाई पढाउनुहुन्थ्यो कि आइकमलाई। सो उहाँको आफ्नै स्ट्रगल स्टोरीहरू हामीले देखेको कारणले गर्दाखेरि आत्तिन चाहिँ आत्तिन्छ क्या बाहिर।
तर it's okay है त।
हजुर
सो एकदम महत्त्वपूर्ण चाहिँ आफूले आफूलाई थाहा पाउनु पर्यो, आफ्नो स्ट्रेन्थ के हो, तपाईँकै शब्द बरो गर्दा विकनेस के हो र आफ्नो सपोर्ट सिस्टम के हो र के कुरा चाहिँ आफ्नो सेन्टर हो भनेर पटक पटक डिफ्रेन्ट अब्स्टेकल आउँछ।
हजुर देखिने नदेखिने सबै डिफ्रेन्ट काइन्ड्स अफ अब्सट्याकल आउँछ।
हो।